Hello, good morning and नमस्ते। रोलिङ नेक्ससद्वारा प्रायोजित यस रोलिङ राइज एन्ड साइनको अनदर ब्रान्ड न्यू एपिसोड लिएर म तपाईँहरूमाझ उपस्थित भएको छु, पुष्पराज गिरी। र यो रोलिङ राइज एन्ड साइन हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म यो टेलिभिजन एचडीमा आउने गर्दछ। र आजको कार्यक्रममा हामी माझ उपस्थित हुनुहुन्छ मिस्टर प्रणव जङ पाण्डे। उहाँ चाहिँ लोमस फार्मास्युटिकल्सको डिरेक्टर हुनुहुन्छ, यङ इन्टरप्रेन्योर हुनुहुन्छ। उहाँ विभिन्न क्षेत्रमा संलग्न पनि रहेर कार्यहरू गर्दै आउनुभएको छ। Welcome to the show.
Thank you, नमस्ते।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल म पढाइ र व्यापार दुवैमा व्यस्त छु। अहिले म केयुबाट ब्याचलर्स पढिरहेको छु, काठमाडौँ कुसुमबाट। र त्यही साथसाथै व्यापार पनि सिक्दै र गरि पनि रहेको छु।
भेरी यङ एज, तपाईँ विभिन्न सिएसआर एक्टिभिटिजहरूमा तपाईँको इन्भल्भमेन्ट मैले देखिराखेको छु, होइन? How do you manage time? Because तपाईँ कलेज पनि जानुपर्छ, सँगसँगै तपाईँ एउटा यङ अन्टरप्रेन्योर पनि हो, होइन?
हजुर।
सो यो कुराहरूलाई सबैलाई चाहिँ साइड बाई साइड कसरी टाइम चाहिँ म्यानेज गरिराख्नु भएको छ तपाईँले?
यस्तो छ पुष्पजी, टाइम भनेको आफूमा भर पर्ने कुरा हो है। अब सपोज मैले आफ्नो टाइम आफ्नो where do I devote myself, त्योमा डिपेन्ड गर्छ कि। अब I have many option. Suppose अब मैले तपाईँको म बिहान 8-9 बजीसम्म सुतिरहन पनि पायो, होइन? तपाईँको कलेज 10 बजीदेखि हुन्छ, 9 बजी उठेर कलेजमा त्यति गएर आम भन्न पनि पायो कि म 6 बजीदेखि उठेर एक्टिभ हुन पनि पायो। लाइक it's on me के हजुरको, how do I utilize the time भनेर। सो त्यही अनुसार मैले अब आफ्नो पर्सनल कामहरू अनि आफ्नो पर्सनल एन्टरटेनमेन्ट टाइमहरूलाई कम गरेर more time for professional वर्क्सहरूमा लागेर चाहिँ मैले यसरी टाइम म्यानेज गरिरहेको छु। सो यो टाइम भनेको एउटा पर्टिकुलर मान्छेमा डिपेन्ड हुने कुरा हो। सो त्यही जस्तो लाग्छ।
ओके, नाइस। अनि how did you start your entrepreneurship journey है? अब यङ एज पनि हुनुहुन्छ तपाईँ, होइन? र सँगसँगै कलेज ग्रेजुएट पनि गरिराख्नु भएको छ। सो यसको अलिकति जर्नी तपाईँको भनिदिनुहोस् न।
एक्चुअली मेरो एन्टरप्रेनरसिप जर्नी चाहिँ COVID became the opportunity for me, होइन? धेरैलाई कोभिडले डुबायो भन्छ, धेरैलाई कोभिडले मार्यो भन्छ, धेरैलाई कोभिडले लाइक घरै तहस नहस पार्यो भन्छ, होइन? तर मलाई चाहिँ यो एज अपर्च्युनिटी मलाई अवसरको रूपमा आयो यो कोभिड-19 चाहिँ। लाइक मैले एन्टरप्रेनर बन्छु भनेर मैले काम गरेको होइन कोभिडमा चाहिँ, होइन? As a social worker, like मेरो कुनै पनि एजेन्डा थिएन कि कुनै पनि गोल थिएन, होइन? अब मैले आफ्नो अब ड्याडी ग्रान्डफादरदेखि आएको चलिरहेको कम्पनीमा मैले मार्केटिङ गरिदिएँ कि सेनिटाइजरको, होइन? अनि मैले त्यस साथसाथै विभिन्न सङ्घ संस्थाहरूलाई, भेरियस अर्गनाइजेसनलाई मैले डोनेसन क्याम्पेन्सहरू, होइन, सिएसआर एक्टिभिटिजहरू रन गरेको छु। यसको लागि मलाई कुनै एजेन्डा थिएन कि like I will be establish as entrepreneur भन्ने मेरो त्यस्तो कुनै गोल थिएन। तर त्यो काम गरेपछि आफै हुँदो रहेछ कि तपाईँको। सपोज मैले ब्रान्डिङहरू गर्दाखेरि मैले विभिन्न मिडियाहरूसँग, होइन, सम्पर्क गर्न अवसर पाएँ। सो मलाई टाइटल चाहिँ अब के भनेर हाल्ने भन्दाखेरि चाहिँ अब त्यो लोमस फार्मास्युटिकलको डाइरेक्टर भनेर उहाँहरूले हालिदिनु भयो, होइन? त्यस साथसाथै मैले ब्रान्डिङ सेल्सहरू पनि हेरेँ सेनिटाइजरको, र बिस्तारै मैले ब्रान्डिङबाट सुरु गरेको थिएँ सेनिटाइजरको। काम गर्दै जाँदाखेरि मैले एज अ होल डिपार्टमेन्टकै चिफ भएर काम गर्न पाएँ, ह्यान्डेक्स को डाइरेक्टर भएर। सो त्यही मेरो लागि एन्टरप्रेनरसिपको एउटा अनएक्सपेक्टेड जर्नी भयो कि तपाईँको। मैले नसोचेको, लाइक अब यसरी एन्टरप्रेनर भएर आउँछु होला, मार्केटमा चिनिन्छु होला भनेर मैले सोचेको थिइनँ। मैले only to support my family business मैले त्यो गरेको थिएँ। जुन बेला टाइम फ्री थियो, होइन, त्यो बेला स्कुल कलेजेसहरू केही पनि लागेको थिएन। सो आफ्नो फ्यामिली बिजनेसलाई सपोर्ट गर्ने बेला नै मलाई लाइक यस्तो अवसर जुड्यो जुन मैले कल्पनै गरेको थिइनँ।
Okay, nice. Covid चाहिँ तपाईँको लागि चाहिँ एउटा वरदानकै रूपमा आयो, होइन?
वरदान, हजुर।
Because you get to start, होइन, एउटा तपाईँको आफ्नै प्रोजेक्ट्सहरू आफै इन्डिपेन्डेन्टली चाहिँ तपाईँले रन गर्न पाउनुभयो, होइन?
मैले कल्पना नगरेको हजुर। यस, फ्रम that, हजुर, त्यो चाहिँ एउटा इनिसिएसन जस्तो भयो।
इनिसिएसन किक स्टार्टर जस्तो तपाईँलाई भयो, होइन?
हजुर, किक स्टार्ट, हजुर। मैले विभिन्न व्यक्तिहरूसँग चिनजान गर्न पाएँ र त्यसपछि मैले अरू प्रोजेक्टहरूलाई पनि त्यो एज अ इनिसियल स्टार्टिङ जस्तो भयो, हजुर।
Okay, can you talk about the brand management? Because होइन, तपाईँले ब्रान्डको म्यानेजमेन्टको कुराहरू गर्नुभयो, ब्रान्डिङको कुराहरू गर्नुभयो, होइन? अलिकति त्यसलाई चाहिँ तपाईँको पर्सपेक्टिभमा।
ब्रान्ड म्यानेजमेन्ट भनेको मलाई त एउटा गुरु मन्त्र जस्तै भयो कि, किनभने मेरो एन्टरप्रेनरसिप जर्नी नै ब्रान्ड म्यानेजमेन्टबाट सुरु भयो, होइन?
तपाईँको पर्सेप्सनमा, होइन, ब्रान्ड म्यानेजमेन्टलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, होइन? तपाईँले अगाडि पनि भन्नुभयो, ब्रान्डिङ गरेँ मैले, होइन, मार्केटिङ गरेँ, र यसलाई चाहिँ तपाईँको पर्सेप्सनमा चाहिँ ब्रान्ड म्यानेजमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ, यसलाई चाहिँ अलिकति प्रकाश पारिदिनु न।
कम्पनीको लागि तपाईँको One of the main function, one of the main goal भनेको ब्रान्डिङ पनि वान अफ the एउटा स्केलेटन जस्तो हो कि कम्पनीको लागि, एउटा मेरुदण्ड भन्छ नि तपाईँको। Branding is one of the backbone of the company हजुरको। अब फर इक्जाम्पल हजुरको अहिले मान्छेहरूले एउटा पर्टिकुलर प्रडक्ट्स कम्पनीको ब्रान्ड हेरेर किन्ने गर्छ कि। सपोज हजुरले अब कुनै पसलमा जानुभयो, त्यहाँ दुईवटा तपाईँको सिमिलर प्रडक्ट्स छ, those products provide you the same facility, same, the product has the same characteristic, same features होइन, but which one you will select? Suppose तपाईँलाई एउटा डेटोल चाहिँ एउटा नाम नसुनेको साबुन कम्पनी छ, काम गर्ने त उयो हात सफा गर्ने, अनि तपाईँले तर डेटोलै लिनुहुन्छ कि। सो ब्रान्डिङ भनेको कम्पनीले त्यस्तो जरुरी हुन्छ कि तपाईँको। अब जहाँ पनि अब सपोज गभर्मेन्ट कोटेसन्सहरू हाल्यो, टेन्डर्सहरू हाल्यो, त्यसमा पनि ब्रान्डिङ, ब्रान्डलाई नै मेन प्रायोरिटी दिन्छ कि तपाईँको। As a consumer, as a supplier, तपाईँको मेन प्रायोरिटी ब्रान्डिङलाई हुन्छ। सो ब्रान्डिङ भनेको एकदमै जरुरी कुरा हो। एउटा सानो इक्जाम्पलमा म जान चाहन्छु। अब सर्च इन्जिनहरू जस्तो धेरै छन् तपाईँको, सबै गुगल जस्तो त धेरै छ नि, मोजिला फायरफक्स, एमएसएन धेरै छ, तर why do we use Google?
फायरफक्स,
Because it's a brand होइन। अब तपाईँको कोको कोला जस्तो पनि धेरै ड्रिङ्क्सहरू छ है, तपाईँको धेरै लोकल कम्पनीजहरू पनि छ, बाहिर कम्पनीहरू पनि छ, तर why do we have Coca Cola? Because it's a brand. अब केएफसी भनौँ न, तपाईँको त्यो फ्राइड चिकन तपाईँको धेरै आजकल त धेरै गल्ली गल्लीमा बन्छ नि होइन, but we prefer KFC होइन। सो त्यसरी नै मान्छेहरूले अब नर्मल कुरा जुत्तामा तपाईँको अब एडिडासको जुत्ता र अर्को जुत्ताको तपाईँको बेसिक कुरा त एउटै हो नि तपाईँको होइन। एउटा फुटवेयर त अर्कोले पनि प्रोभाइड गर्छ, एडिडासले पनि प्रोभाइड गर्छ, तर मान्छे एडिडासलाई किन प्रायोरिटी दिन्छ? किनकि it's a brand. So ब्रान्डले तपाईँको कम्पनीको मोर देन 80% सेल्स ब्रान्डले नै हुन्छ कि तपाईँको। So branding is one of the major backbone for the company.
Okay, त्यसको लागि do we need to run separate campaigns, branding campaigns होइन? अर अर्को कुरा तपाईँले अघि भन्नुभयो जस्तो सिएसआर एक्टिभिटिजको थ्रुबाट पनि हामी ब्रान्डिङ गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर, डेफिनेटली सक्छौँ होला। अहिलेको अवस्थामा CSR activities also one of the major point for the branding. एउटा इक्जाम्पलमा जान चाहन्छु, नाइकीले तपाईँको एउटा भियतनाममा हो कि कहाँ उसको म्यानुफ्याक्चरिङ युनिटमा they use child labour होइन हजुरको, र यो कुरा इन्टरनेसनल इस्यु भएर कतिजना सब मान्छेहरूले नाइकीको जुत्ता लाउने बोइकट गरे क्या तपाईँको, because they were using child labour.
Child labour,
So as a social कुराले गर्दा पनि तपाईँको ब्रान्डलाई धेरै असर पर्ने गरेको छ। अब फर इक्जाम्पल कुनै सोसियल एक्टिभिस्टले एउटा ब्रान्ड चलायो भने त्यो एकदमै चलेको हुन्छ होइन। सो त्यस्तो कुराले पनि तपाईँको ब्रान्डिङलाई, सोसियल कुराले पनि एकदमै इम्प्याक्ट गरेको छ। अनि अर्को भनेको हजुरले भन्नुभयो भने ब्रान्डिङलाई सबैभन्दा मेन कुरा के चाहिन्छ? सबैभन्दा मेन कुरा चाहिने भने क्वालिटी हो। तपाईँले जतिसुकै एडभर्टाइज गर्नुहोस्, जे जतिसुकै खर्च गर्नुहोस् ब्रान्डिङमा होइन, इफ तपाईँको क्वालिटी छैन भने it's not long lasting. तपाईँको मान्छेले किन्न किन्छन् होइन, वान टाइम किन्छन्, they will use it and they will recognize like how it became a brand भनेर कि तपाईँले पैसा खर्च गरेर ब्रान्ड बनाउनु भयो कि क्वालिटी नै राम्रो भएर भन्नुभयो कि। सो त्यो कुरामा चाहिँ हामीले एकदमै फोकस गर्नुपर्छ। So to make a brand, the first thing we have to focus is on quality of the product.
Right. So तपाईँले भन्नु पनि भयो होइन?
हजुर।
So there are various kinds of strategies or campaigns होइन, let's say to build a brand, right? So तपाईँको सो फार तपाईँको एक्सपिरियन्समा त्यस्तो कुनै तपाईँको नोटेबल क्याम्पेनहरू, ब्रान्डिङ क्याम्पेनहरू तपाईँले रन गर्नुभएको कुनै त्यस्तो छ?
छ, डेफिनेटली छ। फर इक्जाम्पल म सेनिटाइजरबाट जान चाहन्छु है, किनकि ब्रान्डिङको त म अहिलेसम्म ब्रान्डिङ जर्नीमै छु कि तपाईँको यो भनेको कहिले पनि नसकिने जर्नी हो होइन। सो इनिसियली चाहिँ म नेपालको सेनिटाइजर कम्पनीहरूमा सबैभन्दा बढी ब्रान्डिङ गर्नेमा परेको थिएँ पहिला होइन। तपाईँको मैले ह्यान्डेक्स भनेर चाहिँ एउटा ब्रान्ड बनाएको थिएँ। सो यसमा मैले बेसिकली तिनवटा स्ट्राटेजी युज गरेको थिएँ। एउटा large scale selling. So large scale selling is a process of doing branding without expending anything होइन। योमा चाहिँ तपाईँले आफ्नो distribution channel as possible as आफ्नो क्षमता अनुसार तपाईँले गर्नुपर्छ कि तपाईँको त्यो डिस्ट्रिब्युसन च्यानल चाहिँ। सो मैले जहाँ पनि राख्दा थिएँ, जहाँ सपोज भाटभटेनीदेखि, किराना स्टोरदेखि लिएर फार्मेसीदेखि लिएर जहाँ हुन्छ ती बरु क्रेडिटमा छोडिदिने होइन, खालि जहाँ देखोस् एउटै ब्रान्ड देखोस्। सो त्यो गर्न चाहिँ तपाईँको काहीँ तपाईँको पैसा दिन परेन, कुनै न्युज पोर्टलहरूलाई, कुनै एडभर्टिजमेन्ट एजेन्सीहरूलाई काहीँ पनि नदिकन सबै स्टोर्सहरूमा, सबै मार्केट, त्यो जहाँ तपाईँको एउटा पनि मार्केट नछोडेर मैले लार्ज स्केल सेलिङ गरेको थिएँ।
त्यो चाहिँ तपाईँको फ्री अफ कस्ट ब्रान्डिङ भयो मैले गरेको। अर्को भनेको मैले एउटा अटोमेटिक ह्यान्ड डिस्पेन्सर कम्पनी थियो, होम एन्ड अफिस सेफ्टी भन्ने, त्योसँग कोलाबरेट गरेर सपोज अब एउटा अटोमेटिक डिस्पेन्सरमा अब मैले आफ्नो ब्रान्ड हालेँ, स्टिकर हालेको थिएँ। सो त्यसले गर्दा मेरो ब्रान्डलाई रिफ्लेक्ट गर्थ्यो हजुरको। अब पुरै अटो मेसिन त चाइनाको थियो, तर त्यहाँको स्टिकर चाहिँ मेरो स्टिकर थियो, लोगो चाहिँ। सो त्यसले गर्दा मेरो ब्रान्डको फिचरलाई अझै प्लस पोइन्ट दिन्थ्यो होइन, मेरो ब्रान्ड क्वालिटीलाई फर्दर मलाई प्लस पोइन्ट जस्तो भयो त्यो। अनि अर्को भनेको मैले each and every online, each and every newspapers, online टेलिभिजनहरूमा चाहिँ like I didn't do branding, but मैले एज अ न्युज ब्रान्डिङ बनाएँ क्या। तपाईँको मेरो प्रडक्टको फिचर्सहरू मैले प्रेस रिलिज गरेँ, मेरो प्रडक्टमा के फिचर्स छ अरूभन्दा, मेरो प्रडक्ट किन रोज्ने भनेर। त्यसलाई मैले पैसा दिएर ब्रान्डिङ गरिनँ, वेयर एज मैले प्रेस रिलिज गरेर तपाईँको एउटा न्युजै बनाएँ कि। सो मान्छेलाई त्यो ब्रान्डिङ त धेरै हुन्छ नि, तपाईँको लोगोहरू त धेरै हुन्छ न्युज पेपरमा, तर त्यो न्युज त मान्छेले पढ्छ नि। त्यो पनि कोभिडको बेला sanitizer was one of the main thing नि तपाईँको होइन। सो त्यसको न्युजहरू बनाएर चाहिँ मैले ब्रान्डिङ गरेँ, जुन चाहिँ एउटा जेन्युन ब्रान्डिङ थियो। कुनै लाइक अमिताभ बच्चन या सलमान खान ल्याएर फोटो मात्रै देखाएर ब्रान्डिङ थिएन। मैले आफ्नो प्रडक्टको इच एन्ड एभ्री फिचर्सहरू, इच एन्ड एभ्री कम्पोनेन्ट्सहरू के के लगाएछ र यसको तपाईँको मेरो नेगेटिभ कुरा पनि मैले इच एन्ड एभ्री कुरा मेन्सन गरेर न्युजहरू बनाएर चाहिँ प्रेस रिलिज गरेर इच एन्ड एभ्री अनलाइन मिडियाहरूमा मैले कभर गरेको थिएँ।
Okay, so talking about branding होइन, ब्रान्डिङको यसरी कुरा हामी गर्दै गर्दाखेरि ब्रान्डिङ चाहिँ केही कुराले चाहिँ तपाईँको एफेक्ट हुने, जस्तो प्रमोसनल बजेट, ब्रान्डिङको बजेट अर्गनाइजेसनको, यो कुराहरूलाई चाहिँ कतिको म्याटर गर्छ वाइल डुइङ ब्रान्डिङ?
डेफिनेटली गर्छ हजुरको। अझै प्राइभेट कम्पनी भन्दा पब्लिक कम्पनीमा चाहिँ यसको एकदमै इम्प्याक्ट छ हजुरको। सो फर इक्जाम्पल, कुनै पनि ब्याङ्क इन्सुरेन्समा तपाईँको लिक्विडिटी क्राइसिस आयो भने म्यानेजमेन्टले सबभन्दा फर्स्ट काट्ने भने कुन बजेट भन्दाखेरि ब्रान्डिङ बजेटै काट्ने हो कि तपाईँको। So the management doesn't understand about branding properly कि अहिले हाम्रो नेपालको कन्टेक्समा। सो फाइनेन्सियल इन्स्टिट्युसनहरूमा लाइक मैले यति ब्रान्डिङ गरेँ, फर इक्जाम्पल एउटा ब्याङ्कको सिओलाई होइन, उसको पर्सपेक्टिभ यस्तो हुन्छ कि मैले यति ब्रान्डिङ गरेँ, यसले मलाई के फाइदा दियो त? So it's not a like आज गरेँ भोलि आउने फाइदा होइन नि त यो तपाईँको ब्रान्डिङ भनेको त। तर मान्छे नेपालमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनको एक्जिक्युटिभ लेभल टिमहरूले त्यसरी सोच्ने गरेको छ कि तपाईँको आजको भोलि रिजल्ट चाहियो। ल इन्सुरेन्स कम्पनीले ब्रान्डिङ गर्यो, उसलाई भोलि नै पोलिसी बेच्न पऱ्यो, आजको भोलि त हुने कुरा होइन यो तपाईँको। ब्रान्ड बनाउन त तपाईँको like it takes couple of time नि, तपाईँको आजको भोलि ब्रान्ड त हुँदैन नि कुनै पनि। सो त्यो चाहिँ छ क्या तपाईँको। अब सपोज मैले कस्ट बेनिफिट के पाएँ त योमा भनेर they need result then and then के हजुरको। सो त्यो चाहिँ हामीलाई प्रब्लम छ नेपालमा।
ओके, त्यसो छ। अनि ब्रान्ड बनाउनलाई, ब्रान्ड बिल्ड गर्नलाई it takes lot of time, right?
Yes.
So तर कस्तो पनि छ भने डिजिटल मिडियामा, सोसल मिडियामा अब हामी एउटा एक्टिभिटिजहरू गर्दै गरेर हुन्छौँ, क्याम्पेन रन गरेर हुन्छौँ, there might be some negative comments about your company, right? So कहिलेकाहीँ त्यस्तो आउन सक्छ होइन?
छ।
So how would you handle such situation?
Yes, definitely. For example, अब हाम्रो यति एयरलाइन्सकै कुरा गरौँ भने अब एउटा सानो इन्सिडेन्टले गर्दाको वर्षौँ वर्षको ब्रान्डहरूलाई असर पर्ने गरेको छ होइन। सो त्यस्तोलाई चाहिँ हामीले एकदमै लाइक मेन प्रायोरिटी क्वालिटीलाई दिनु पऱ्यो क्या हजुरको। क्वालिटी राम्रो भयो भने त्यो ब्रान्डको इमेज कहिले पनि जानेवाला छैन। सो ब्रान्ड बनाउन तपाईँको it takes decades, 100 वर्ष 200 वर्ष पनि लाग्ने गरेछ होइन। कति 50 वर्ष, 20 वर्ष, 10 वर्ष होइन, लाइक मिनिमम पनि 5-6 वर्ष लागिहाल्छ एउटा इस्टाब्लिस एउटा राम्रो ब्रान्ड बनाउन होइन। तर ब्रान्डको तपाईँको नाम जानको लागि एक सेकेन्ड पनि लाग्दैन कि तपाईँको। एउटा mistake in quality can ruin the entire brand के होइन। सो त्यसको लागि मेन प्रायोरिटी नै कम्पनीले क्वालिटीलाई चाहिँ एकदम फोकस गर्नु पऱ्यो। आफ्नो सर्भिस या प्रडक्सन सेक्टर होस् कि सर्भिस सेक्टर होस्, त्योमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट टिमलाई अझै राम्रो बनाउनु पऱ्यो र कस्टमरको बेनिफिट, कस्टमरको निड्सलाई अझै फोकस गरेर क्वालिटी अलाइनमेन्ट गऱ्यो भने चाहिँ त्यो ब्रान्ड चाहिँ तपाईँ कहिले पनि मेटिँदैन।
मेटिँदैन। प्रडक्ट इम्प्रोभाइजेसनहरू गर्नु पऱ्यो होइन, इनोभेसनमा गर्नु पऱ्यो।
हजुर, इनोभेसनमै फोकस गर्नु पऱ्यो। कस्टमर निड्स र तपाईँको क्वालिटी अफ the प्रडक्टलाई अलाइनमेन्ट गऱ्यो भने चाहिँ like the brand won't go.
Daily स्केड्युलमा केही कुराहरू चाहिँ सोध्न चाहन्छु because you are very young होइन एन्टरप्रेन्योर। सो यो कुराहरू ह्यान्डल गर्नलाई फ्यामिली सपोर्ट अर तपाईँको गाइडेन्स, मोनिटरिङ सिनियरबाट, एक्सपिरियन्सबाट होला अथवा तपाईँको आफ्नै इम्प्लोइजहरूबाट होला होइन, कसरी चाहिँ how do you take suggestions होइन, फिडब्याकहरू तपाईँले आएको कुराहरू र how do you incorporate those suggestions?
Okay, अब business is a very dynamic thing हजुरको, होइन?
हजुर,
लाइक आजको सजेसन भोलि काम नलाग्न सक्छ, होइन?
ट्रु,
सो मैले आफ्नो इन्भाइरोमेन्ट सराउन्डिङबाट चाहिँ I try to incorporate it के तपाईँको।
हजुर,
So I take suggestion from my parents, from my grandparents, होइन, फ्रम my employees. एम्प्लोइजको suggestion is also one of the major assets for a business के।
Okay,
Employee suggestion is not like just a suggestion, it's a asset, एउटा सम्पत्ति हो कम्पनीको लागि, होइन?
या, हजुर,
किनकि हामी भने त तपाईँको हामीलाई इच एन्ड एभ्री कुरा थाहा हुँदैन नि त एक्जिक्युटिभ टिममा बसेको मान्छेलाई, तर एम्प्लोइ भनेर त उसलाई त अपरेसन लेभलदेखि मेरो एक्जिक्युटिभ टिमसम्म त मेरो एम्प्लोइ नै हुन्छ, एउटा ग्राउन्ड लेभलदेखि माथिसम्म त एम्प्लोइ नै हुन्छ, होइन तपाईँको।
ट्रु, हजुर, हजुर,
सो उनीहरू त डे टु डे अपरेसनमा इन्भल्भ भइरहेको व्यक्तिहरू हुन्छ। सो उनीहरूको सजेसनै मेरो लागि लाइक कम्पनीको लागि एउटा मेन एसेट्सको रूपमा मैले लिएको छु।
ओके,
र while incorporating it, I like by taking suggestion of the employees, I look into the business environment क्या तपाईँको। त्यो सजेसन कुन कुन टाइमलाई प्रेफरेबल छ, कुन इन्भाइरोमेन्टलाई म्याच गर्छ, त्यही अनुसार मैले इन्कर्पोरेट गर्छु।
हजुर, ओके। र यही सँगसँगै म एउटा अर्को प्रश्न पनि तपाईँलाई यसमै जोड्न चाहन्छु। How do you stay connected with the latest यो चेन्जेसहरू आउँछ नि जुन यो मार्केटिङ एन्ड ब्रान्डिङमा आउने यो चेन्जेसहरूलाई चाहिँ कसरी चाहिँ तपाईँ how do you stay?
अहिले त like due to the use of social मिडियाजहरू अहिले यो एकदमै लाइक यो कुरा त एकदम सहिलो भएको छ नि तपाईँको, होइन?
हजुर, हजुर,
Like we can easily identify the changes in the market के सोसियल मिडियाले गर्दा, भेरियस डिभाइसेसहरूले गर्दा, अब भेरियस प्लेटफर्म जस्तो अब तपाईँको टिभी सोजहरूले गर्दा, मेनली सोसियल मिडिया नै हो हजुरको।
ओके, सोसियल मिडिया नि। र यसमा तपाईँ ब्रान्डिङ एन्ड प्रमोसनल क्याम्पेन्सहरू गर्दाखेरि which mediums you prefer to go?
I prefer to go through agency हजुरको।
एजेन्सिजहरू।
Like I myself I am involve in the agency also, होइन हजुरको।
ओके,
जस्तो मलाई ब्रान्डिङ चाहिँ पहिलेदेखि इन्ट्रेस्ट भएको कुरा भएर चाहिँ मैले not as a profession but as a passion चाहिँ I'm involve in agency, Formula Plus भन्ने एजेन्सी, होइन।
okay, Okay,
So I like to prefer, like I suggest other people also to go through agency के हजुरको। किनकि मान्छे तपाईँको एउटा एक्जिक्युटिभ टिम भएको मान्छेको त अरू पनि like there is bundle of works नि हजुरको। Branding is just 1% 2% काम हो नि उसको लागि त, होइन हजुरको। अब प्रडक्सन, सपोज प्रडक्सन इन्डस्ट्रीमा मान्छेको प्रड्युस गर्नु पऱ्यो, र मटेरियल ल्याउनु पऱ्यो, म्यानेज गर्नु पऱ्यो, एम्प्लोइ म्यानेज गर्नु पऱ्यो, मार्केटिङ हेर्नु पऱ्यो, फाइनेन्स हेर्नु पऱ्यो, लाइक कपल्स अफ डिपार्टमेन्ट छ नि हजुरको त्यहाँ।
हजुर,
सो ब्रान्डिङ त त्यहाँको एउटा मात्रै डिपार्टमेन्ट भयो नि त हजुरको। सो त्यहाँ फोकस गऱ्यो भने फेरि त्यहाँ it's vast के हजुरको, ब्रान्डिङ भनेको भास्ट छ, होइन। सो टाइम किल गर्यो, रिसोर्सेस पनि किल गर्यो। सो एजेन्सीलाई हामीले जिम्मा दियो भने चाहिँ तपाईँको हाम्रो टाइम बच्यो, अझै फ्रुटफुल वेले त्यो हुनसक्यो, स्ट्राटेजिक वेले त्यो हुनसक्छ र अझै इफेक्टिभ वेले हुनसक्यो भने चाहिँ I prefer to go through agency for branding.
Okay. So अब at last I would like to ask you, currently there might be some plans and projects that you are looking or preparing for the upcoming days.
हजुर हजुर।
So त्यस्तो केही छ तपाईँले अहिले हेरिराख्नु भएको र भोलिको दिनमा हामी प्रणव जङ पाण्डेले चाहिँ यो प्रोजेक्टहरू चाहिँ न्यू प्रोजेक्टहरू चाँडै नै ल्याउँदै हुनुहुन्छ अर न्यू भेन्चर्सहरू स्टार्ट गर्दै हुनुहुन्छ, त्यस्तो केही छ?
अहिलेको सिनारीमा त छैन, किनभने अहिले तपाईँलाई थाहा नै छ लिक्विडिटी क्राइसिस जहाँ पनि छ, होइन। भएको कम्पनीलाई सस्टेन गर्नु नै ठुलो कुरा हो अहिले, नयाँ खोल्नुभन्दा, होइन।
हजुर, ओके, हजुर,
धेरै कम्पनीहरू ब्याङ्क्रप्ट, धेरै कम्पनीहरू क्लोज, प्रडक्सनै नभएको कम्पनीहरू धेरै छ। सो अहिलेको सिनारीमा चाहिँ छैन, किनभने अहिले तपाईँको अहिले नेपालको इकोनोमी नै भद्रगोल छ, होइन।
हजुर,
सो भएको कम्पनीलाई सस्टेन गर्नु नै मेरो फर्स्ट प्रायोरिटी हो। त्योभन्दा बाहेक I'm involve in this advertisement agency, त्यो थ्रु चाहिँ मैले भेरियस कुराहरू, भेरियस ठुल्ठुलो क्लबहरूको एडभर्टिजमेन्ट राइट्सहरू त्यहाँबाट चाहिँ मैले I'm going through advertisement business अहिले। त्यो चाहिँ नयाँ कुरा हो मेरो लागि।
ओके, नाइस। सो प्रणवजी, तपाईँ लोमस फार्मास्युटिकल्सको डिरेक्टर पनि हुनुहुन्छ होइन?
हजुर।
So how you are managing branding and promotion activities of Lomus Pharmaceuticals?
Okay, मैले अघि पनि हजुरलाई भनेँ, होइन, like to remind you that मैले ब्रान्डिङ भनेको कुनै पनि लाइक सेलिब्रेटीलाई युज गरेर गरेको होइन, होइन। Like I did it as a news के, I did a press release, होइन, जहाँ मैले आफ्नो प्रडक्टको डिस्क्रिप्सनहरू, मैले benefit, advantages, disadvantages, the quantity of ingredients use in the product, त्यो इन्फर्मेसन दिएर चाहिँ प्रेस रिलिज गरेर चाहिँ मैले त्यसरी इन्डाइरेक्ट वेले ब्रान्डिङ गरेको हो। र यो चाहिँ तपाईँको एज अ ब्रान्डिङ भन्दा पनि एज अ कस्टमरलाई इन्फर्मेसन जस्तो पनि भयो, होइन। प्रडक्ट लाइक प्रडक्टको इन्फर्मेसन is कस्टमरको फर्स्ट प्रायोरिटी नि। सो इन्फर्मेसन मैले एज अ न्युज बनाएर चाहिँ मैले ब्रान्डिङ गरेको हो।
ओके,
अनि अर्को भनेको as a CSR, as a customer literacy जस्तो गरेर पनि हामीले ब्रान्डिङ गर्न पाएँ नि हजुरको।
लाइक मैले फ्री सेनिटाइजरहरू डोनेसन गरेर, होइन, अब उनीहरूलाई त्यसको अब गाउँको मान्छेहरूलाई सेनिटाइजर भन्ने कुरा कमै थाहा हुन्छ। उनीहरूलाई साबुन पानी त, साबुन त थाहा हुँदैन कतिलाई, होइन? सो तपाईँको उनीहरूलाई फ्री सेनिटाइजर दिएर यो भनेको के हो, यसको काम के हो भनेर गाउँ गाउँमा गएर त्यो पनि गरेँ। एउटा फ्री लिट्रेसी प्रोग्राम जस्तो त्यसरी पनि ब्रान्डिङ गरेँ, होइन? So from CSR activities, by making news, not a poster or advertisement signs, होइन, त्यस्तो गरेर भन्दा पनि मैले त्यो लोगोहरूलाई फोकस गर्नुभन्दा नि मैले as a product description news, as a CSR, from CSR activities त्यो मैले ब्रान्डिङ गरेको छु।
ओके, अनि ह्यान्ड एक्स सेनिटाइजर होइन तपाईँको, त्यसको मार्केटिङ गर्दाखेरि, त्यसको ब्रान्डिङ गर्दाखेरि तपाईँले च्यालेन्जेसहरू, डिफिकल्टिजहरू केही तपाईँले भोग्नुभयो जुन चाहिँ?
Obviously, every opportunity has a difficulties, होइन? सबै अपर्च्युनिटीसँग डिफिकल्टिजहरू हुन्छ। त्यस्तै तपाईँले भन्नुभयो अघि, मैले डाइरेक्टली ब्रान्डिङ गर्न पाइनँ। डाइरेक्टली ब्रान्डिङ गरेँ भए त मैले, I think मैले अझै गर्थेँ होला, होइन? जति गरेँ नि त्योभन्दा बढी धेरै गर्थेँ होला। सो मैले डाइरेक्टली ब्रान्डिङ गर्न पाइनँ। सो त्यसको लागि मलाई मेन च्यालेन्ज भनेको I had to give my sanitizer as a like free डोनेसन्सहरू मैले धेरै गर्नु पऱ्यो ब्रान्डिङको लागि। As much branding as I want, त्यतिकै मैले डोनेसन्सहरू पनि गरिरहनु पऱ्यो, होइन? लाइक वान टाइम मैले एउटा लाइक ब्रान्डिङ अमाउन्ट साइन गरेर यति टाइमको लागि यति यो मेरो कम्पनीको लोगो देखाइदेऊ भन्न पाइनँ नि। लाइक जति पनि मलाई त्यो तपाईँको ब्रान्डिङ गर्नु, न्युज क्रिएट गर्नु पऱ्यो, मैले डोनेसन गरिरहनु पऱ्यो, होइन? यस्तै गर्दा चाहिँ मलाई सेल्फ सेटिस्फ्याक्सन पनि भयो, एक प्रकारले च्यालेन्जिङ पनि भयो, किनकि त्यो बेला तपाईँको डिमान्ड एकदमै हाई थियो सेनिटाइजरको कोभिडको बेला, होइन? त्यो बेला फ्रीमा दिनु सेनिटाइजर भनेको it's a very rare and very rare case, होइन? सो त्यस्तो बेला पनि मैले फ्रीमा दिएर ब्रान्डिङहरू गर्न सफल भएँ। त्यो चाहिँ मलाई च्यालेन्ज पनि एउटा सेल्फ सेटिस्फ्याक्सन पनि भयो, मैले सोसाइटीको लागि केही गरेँ भनेर।
अब अहिलेको कन्टेक्समा ब्रान्डिङको प्लेटफर्म सोर्स चाहिँ के हो? यो It depends on प्रडक्टको, product or nature of product कि के हुन्छ यो?
It's तपाईँले धेरै राम्रो क्वेसन सोध्नुभयो, होइन? यो चाहिँ तपाईँको it depends upon the environment. For example, पहिला हामीहरू सबैजनाले 8 बजेको न्युज कुर्नको लागि तपाईँको 1-2 घन्टा अगाडि टिभी खोल्थ्यो नि, होइन? 8 बजेको news was the hotline for the news पोर्टलहरू नि। सब अहिले पनि, तर अहिले आजकल मान्छेले टिभी हेर्नै छोडिदियो कि। So this is the business, this is one of the environment in business के तपाईँको फर न्युज टेलिभिजनहरूको। तपाईँको आजकल मान्छेले टिभी हेर्नै छोडे, सबै फोनमा। अब तपाईँको किन न्युज कुर्ने? 2 मिनटमा मलाई मेरो फोनमा त्यो न्युज आउँछ भने why should I waste my time? So आजकल धेरैभन्दा धेरै हाम्रो नेपालीहरूको घरमा टिभी बल्नै छोडिसक्यो कि। सो डुइङ ब्रान्डिङ इन टेलिभिजन्सहरू भनेको I think it's not the current scenario, होइन? अहिले टेलिभिजनमा ब्रान्डिङ गरेर हामीले त्यस्तो रिच पाउँदैन जति हामीले कुनै रियालिटी सोमा।
तर अहिले पनि हामी टेलिभिजन हेर्ने त्यो अडियन्सहरूको त नम्बर्स त ठुलो छ नि त।
छ। Like it's for a particular show or a particular program के तपाईँको, it's not as a whole television industry नि। तपाईँ नै भन्नुहोस्, आजकल तपाईँले पहिला टिभी धेरै हेर्नुहुन्थ्यो कि अहिले टिभी धेरै हेर्नुहुन्छ, होइन? सो हेर्न त हेरिन्छ, तर धेरै कमको कुरा छ नि त यहाँ तपाईँको। And branding is all about धेरै कम रिच टु the customer के। सो पहिलाभन्दा त लगभग 80-90% मान्छेले टिभी नै हेर्न छोडिसक्यो, टिभी नै कम हेर्छन् कि तपाईँको घरमा टिभी नै बल्दैन। This is because of the mobile phone. So आजकल digital branding has become the major platform and the cheapest source of platform के। तपाईँले डलर अकाउन्ट खोलेर $50, $20मा ब्रान्डिङ गर्न सक्नुहुन्छ भने किन म 1-2 लाख तिरेर टिभीमा गर्छु नि?
तर त्यसको अथेन्टिकेसन, त्यसको रिच त छ नि त, होइन?
टिभीभन्दा बढी मलाई डिजिटल ब्रान्डिङमा रिच हुन्छ नि।
डिजिटल ब्रान्डिङमा त्यो लिट्रेसी छ?
छ तपाईँको। अझै त्यहाँ त तपाईँको कस्टमर, त्यहाँ एउटा हाम्रो कुकिज भन्ने हुन्छ नि तपाईँको डिजिटल ब्रान्डिङमा एउटा कुकिज भन्ने एउटा फोनहरूमा एउटा सफ्टवेयर हुन्छ। सो कुकिजले चाहिँ तपाईँको it tracks the customers' phone history के, like what kind of customer you are, what kind of user you are, what sources you search in internet, in what things you are interested in. Suppose if I am a student, I will be searching about academic
त्यसमा डिजिटल मिडियममा त कस्टमरको कन्फिडेन्सियल इन्फर्मेसनको पनि त कुरा रहन्छ नि, होइन?
हजुर, होइन, रहँदैन।
कुकिजहरू त्यहाँ सेभ भएर बस्दाखेरि।
कुकिजहरूमा, लाइक कुकिजहरूले गर्दा झन् यो ब्रान्डिङलाई सहिलो बनायो कि तपाईँको। Suppose cookies, through cookies I can identify, no, I won't identify as a marketer, but the software will identify.
Digital मार्केटिङमा यो पनि एउटा प्रब्लम छ नि त, होइन? कुनै बेलामा हामीले कुनै एउटा क्लिक भयो भने, झुकेर क्लिक भयो भने टाइम एन्ड अगेन त्यो चाहिँ हामीलाई आइराख्ने।
आइराख्ने, एक्ज्याक्टली।
तर कतिजनाले चाहिँ
लाइक प्रब्लम त तपाईँको प्रब्लम एन्ड बेनिफिट त तपाईँको जुनसुकै सेक्टरमा हुन्छ, घटी कम भन्ने हो। सो मलाई अहिलेको सिनारियोमा चाहिँ डिजिटल ब्रान्डिङ अनि reality digital branding and reality show branding.
You prefer to go with
For example, अहिले पोइट आइडल एकदम चलिरहेको छ नि तपाईँको। कुनै जमानामा को बन्छ करोडपति, हिमालयन रोडिज, भोइस अफ नेपालहरू चलिरहेको हुन्थ्यो नि तपाईँको। सो मान्छेले त्यो सोको लागि चाहिँ हेर्छ कि, लाइक टिभी नहेर्ने भन्ने हुँदैन। लाइक पर्टिकुलर आज बेलुका पोइट आइडल आइरहेको छ भने मैले हेर्छु त्यो, होइन? सो त्यो एउटा पर्टिकुलर सोमा गर्ने ब्रान्डिङ पनि I prefer that अहिलेको करेन्ट सिनारीमा। र डिजिटल ब्रान्डिङ त अहिले जसले पनि, अहिले तपाईँको जोसुकैलाई एउटा ब्रान्डिङ एजेन्सीले अफर गर्यो भने they will prefer digital branding कि, because you don't need extra manpower for that, you don't need extra agency for that, you can do it by yourself, होइन? So digital branding has become one of the major branding platform अहिलेको लागि। र यो डिजिटल ब्रान्डिङ गर्ने ठुलो कम्पनीको भने कुनै पनि छँदै छैन कि, सबैले गर्न थालिसक्यो यो।
र at last, any suggestion or any तपाईँको feedback or any guidance to the youngster who wanted to be, होइन, who wanted to be a young entrepreneur like you?
Yeah, so since our program is regarding branding only, so I would like to give them suggestion on branding only, होइन? ब्रान्ड, अब कुनै पनि यङ इन्टरप्रेनरहरूले यो प्रोग्राम हेरिरहनु भएको छ भने don't go to do branding by yourself, go through agency, होइन? तपाईँहरू जानुभयो भने it will kill your time, money, resources, and you meet lots of people who will use you unnecessarily, होइन? If you go through agency, then you'll have couple of packages and you won't get trouble from people who will be asking for branding, होइन? तपाईँको सबै सिस्टमेटिक वेले तपाईँको एउटा ब्रान्ड इस्टाब्लिस हुन्छ। So I would like to suggest them to go through agency for any brandings.
It's a suggestion for young aspiring entrepreneurship or entrepreneur or यो companies?
As a whole.
As a whole.
हजुर, किन
जस्तो यङ एन्टरप्रेन्योर हुन चाहने यङ अस्पाइरिङ स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँले यो ब्रान्डमा चाहिँ फ्युचर बनाउँछु भनेर जो अस्पाइरिङ यङ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ब्रान्ड भनेर तपाईँको फ्युचर बनाउने या नबनाउनेमा सम्बन्ध भएन कि, यो त तपाईँको एज अ होल नै चाहियो नि त कम्पनीको लागि।
हजुर।
Like if you wanna be entrepreneur, you have to build your brand नि, होइन?
यो क्षेत्रमा काम गर्न चाहनेलाई चाहिँ ब्रान्डिङ।
होइन, एज अ एन्टरप्रेनर त यो क्षेत्रमा काम गर्नै पर्छ नि, होइन? किनभने तपाईँको सपोज मैले होटल खोलेँ कि मैले केही अरू कुनै केही कुरा खोलेँ कि जे खोले पनि त लाइक कस्टमर अट्र्याक्ट गर्ने त उसको मेन प्रायोरिटी हो नि त। कस्टमरलाई सर्भिस दिने उसको मेन प्रायोरिटी हो, कस्टमर सेटिस्फ्याक्सन उसको मेन प्रायोरिटी हो। So for customer satisfaction, to attract customer, branding is one of the major criteria नि, होइन हजुरको? So to go to branding, I will suggest them don't go directly, go through agency. It will protect your time, resources, and it will protect you from unnecessary people who might use you for the brandings, who might blackmail you for the brandings, होइन? त्यहाँ पनि तपाईँलाई सेभ गर्छ। सो गो थ्रु एजेन्सी भनेर सजेस्ट गर्छु। र अर्को कुरा भनेको तपाईँको ब्रान्ड भने आजको भोलि हुने कुरा होइन। So I would like to suggest them to have patience to build a brand, होइन? तपाईँको डेली वर्कमा डिपेन्ड गर्ने कुरा हो। र मेन कुरा भनेको to make a brand, focus on your quality of the product. अरू कुरा भनेको अब सपोज प्राइसिङ, डिस्ट्रिब्युसन, सेलिङ, प्रमोसनहरू भनेको त सेकेन्डरी कुरा हो। सो मेन कुरा for the branding is quality. So I would like to suggest them to make as good quality product as possible.
So thank you for your time.
हजुर।
Thank you for coming to our show.
हस्, thank you, नमस्ते।
Thank you. Have a good day.